हालेलुया। अनि यहुदाको कुल चाहिँ गर्जन्छ। हालेलुया। यहुदाको कुल चाहिँ गर्जन्छ। ऊ डराउँदैन, ऊ लुक्दैन, ऊ पछि हट्दैन, तर साहस दाउदले भन्छ, म त परम प्रभुको नाउँमा आएको छु। हालेलुया। आज नै तेरो शिर होइन काटेर म तेरो पाउमा राखिदिनेछु। अनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। म तपाईँहरूको बिचमा एउटा वचनलाई म घोषणा गर्नेछु र साँच्चै नै हामीले विश्वास गरेको परमेश्वर उहाँ खेलाची हुनुहुन्न। हालेलुया। हिब्रू 11:1 भन्छ, विश्वास आँखाले नदेखेको कुराको निश्चयता हो र आशा गरेको कुराको चाहिँ दृढ भरोसा हो। हालेलुया। तपाईँले अझसम्म नदेख्नु भएको कुराहरू परमेश्वरमा यदि विश्वास गर्नुहुन्छ भने त्यो तपाईँको निम्ति हो। आमेन। त्यस कारणले गर्दा म वचन छिटो म पढिहाल्छु यहाँ। यशायाह 55 10 देखि 11 अनि 12 13 पदमा। हालेलुया। हामी पढ्नेछौँ परमेश्वरको वचनलाई, म तपाईँहरूको निम्ति घोषणा गरिदिनेछु। यसरी लेखेको छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थै फर्कने छैन। कसको मुखबाट निस्केको वचन? परमेश्वरको मुखबाट निस्केको वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। कसले इच्छा गरेको काम? परमेश्वरले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। त्यो परमेश्वरकोमा त्यसै उहाँले बोलेको वचन पुरा त्यत्तिकै फर्केर जानेछ र त्यसले काम गर्नेछ। 10 पदले भन्छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, हो त्यसरी नै 10 पदले 11 पदले भन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो मकहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। हालेलुया। जुन कामको निम्ति उहाँले पठाउनु भयो आफ्नो वचन, त्यो वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यो वचनलाई लोप नगरिकन त्यत्तिकै फर्कँदैन। उहाँले हाम्रो सबै चोटलाई सहनुभयो, उहाँले हाम्रो सबै कष्टलाई सहनुभयो। अनि बाइबलले भन्छ उहाँको गोराको चोटले तिमीहरू निको भयो। हालेलुया। शरीरको रोग मात्र होइन, तर आत्माको रोग जो पाप हो, जसले हाम्रो नरक कुण्डमा लिएर जान्छ, त्यसको पनि उहाँले व्यवस्था गरिदिनु भयो। हालेलुया। अनि हाम्रो शरीरको रोग पनि उहाँले चङ्गाइदिनु भएको छ। अनि 12 पद मिठो कुरा छ, त्यसपछि तिमीहरू आनन्द साथ जानेछौ। हालेलुया। र शान्तिमा डोराइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सल्लो र सिउडीको सट्टा असाले फुलको रुख उम्रनेछ। त्यो परम प्रभुका ख्यातिको निम्ति हुनेछ, त्यो कहिले नष्ट हुने सदा सर्वदाको निम्ति, त्यो सदा सर्वदाको निम्ति चिन्ह हुनेछ। हालेलुया। अहिले भर्खरै हामीले परमेश्वरको वचनलाई हामीले घोषणा गरेका छौँ। अनि जसले परमेश्वरको वचनलाई विश्वास गर्छ, अनि यो बाइबलले भन्छ एउटा व्यक्तिले जे सोच्छ आफूलाई ऊ त्यही नै हो। तपाईँले आफूलाई रोगी सम्झिनुहुन्छ, तपाईँ रोगी नै हो। तपाईँले आफूलाई कमजोर सम्झिनुहुन्छ, तपाईँ कमजोरी नै हो। तपाईँ आफूलाई म निराश र म एकदम निराश छ, ममा कुनै उपाय छैन सोच्नुहुन्छ, तपाईँ त्यही नै हो। तर तपाईँले भन्न सक्नुहुन्छ, म दुर्बललाई परमेश्वरले बल दिनुहुन्छ, शक्तिलाई शक्ति दिनुहुन्छ। हालेलुया। आशाहीनलाई आशा दिने परमेश्वर हुनुहुन्छ। अनि उहाँ सारा संसारको, सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। विश्वास गर्नुहुन्छ? अहिले जुन वचन हामीले घोषणा गरेका छौँ, अनि यो वचनमा एकछिन मनन गरौँ अनि प्रार्थना गरौँ, प्रभु अहिले जुन वचन बोलिएको छ, जुन घोषणा गरेको छ, त्यो अनुसार मेरो जीवनमा तपाईँले काम गर्नुहोस्। हालेलुया। उहाँले आफ्नो वचन पठाएर, उहाँले आफ्नो वचन पठाएर निको पार्नुहुन्छ र मृत्युको खाडलबाट पनि उहाँले के गर्नुहुन्छ? जीवन दिनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो यहाँ वर्सिप टिमहरूले यहाँ मिलाउँदै गर्दाखेरि हामी प्रार्थनामा जानेछौँ। किनभने हेर्नुहोस्, परमेश्वरले त्यत्तिकै काम गर्नुहुन्न, परमेश्वर भावनामा काम गर्नुहुन्न, परमेश्वर भावनामा बग्नुहुन्न। हामी रुँदै हामी कराउँदाखेरि परमेश्वरले काम गर्नुहुन्न। परमेश्वरले काम गर्ने मापदण्ड छ, त्यो विश्वास। हालेलुया। त्यो परमेश्वरको वचनमाथि विश्वास। तपाईँ हामी रुँदै चिच्याउँदैमा परमेश्वरले काम गर्नुहुन्न। यदि त्यसरी काम गर्ने हो भने अफ्रिकामा सबैभन्दा धेरै काम हुनुपर्ने हो, तर परमेश्वर आफ्नो वचनमा अडिनुहुन्छ। जतिजना प्रभुको आयो भने पनि उहाँलाई यही कुरा सोध्नुभयो, के तिमी विश्वास गर्छौ? के तिमी विश्वास गर्छौ? अनि तिम्रो विश्वास अनुसार तिमीलाई होस्। हालेलुया। आज यहाँ जतिजना आउनुभएको छ हेर्नुहोस्, तपाईँले आफ्नो पैसा रुपियाँ खर्च गरेर आउनुभएको छ, है। 1500 टिकट मात्रै हो, तर उताबाट आउँदा कति खर्च गर्नुभएको छ। तपाईँले एउटा कुरा सम्झिनुहोस् कि शरीरको रोगभन्दा पनि आत्माको रोग त अझ धेरै चर्को छ। त्यो रोगबाट छुटकारा भएन भने अनन्त अनन्तसम्म नरकको आगोमा जल्नुपर्ने हुन्छ। न त किरा मर्छ न आगो निप्छ। हालेलुया। एक दिन यो शरीर त नष्ट हुन्छै हुन्छ। म पनि अहिले 42 वर्ष भयो, अब कति वर्ष बाँच्छ र? 38 वर्ष, अझै 80 वर्ष परमेश्वर बल दियो भने यो सकेर जान्छ। तर म भित्र भएको आत्मा जो छ नि, परमेश्वरले दिनुभएको त्यो अनन्तसम्म अनन्तसम्म रहनुपर्छ। हालेलुया। अनि आज म तपाईँलाई भन्न चाहन्छु, यहाँ जतिजना आउनुभएको छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। उहाँले भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुन्छ र आफ्नो ढोकाभित्र उसले आफ्नो ढोका खोल्छ हृदयभित्र, अनि उहाँ त्यो भित्र आउनुहुनेछ। हालेलुया। तपाईँको जीवनमा परमेश्वर आउनुहुन्छ जब तपाईँले बोलाउनुहुन्छ। आमेन। तपाईँलाई केही गाह्रो त भएको छैन? यो फुच्चे पास्टरले आएर धेरै गाली गर्दा भन्नु भएको छैन नि है? है, कहाँबाट आएको फुत्तै? हालेलुया। परमेश्वर महान हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू आफ्नो विश्वासमा खडा हुनुहोस्, परमेश्वरको वचनमा उभिनुहोस्। अहिले यहाँ कसले के गर्छ, कस्तो हुन्छ त्यो छोडिनुहोस्। तपाईँले आफैलाई परमेश्वरको हातमा सुम्पिदिनुहोस्, किनभने परमेश्वर महान हुनुहुन्छ। हालेलुया। यहाँ कोही व्यक्ति होइन, उहाँ येशू हुनुहुन्छ, उहाँ येशू हुनुहुन्छ। हालेलुया। येशू हुनुहुन्छ। हामी सबैले हाम्रो हृदय तयार गर्नेछौँ, तयार गर्नेछौँ। आउनुहोस्, तपाईँहरू आँखा बन्द गर्नुहोस्। परमेश्वरलाई तपाईँले आफ्नो पुकार राख्नुहोस्, आफ्नो बिन्ती राख्नुहोस्। हालेलुया, हालेलुया। स्वर्गबाट आगो झार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। वेदीमा आगो झार्ने तपाईँ हुनुहुन्छ परमेश्वर। हालेलुया, हालेलुया। रे बासो खोरो रो बोन्दा रा बासे रे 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 आला रा बासो रो रो रो। रे बा खोरा ला रा बासे रे रे आला रा बा। रे बा खोरा ला रा बासे रे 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 रे। प्रभु, हामी प्रार्थना गर्दछौँ। यशैया 27:1 पदमा परमेश्वर तपाईँको डरलाग्दो अनि शक्तिशाली तरबारले, ओ त्यो सुकने सर्प त गुडैमा सर्प, त्यो समुद्र बिचमा लिब्याथन अजिङ्गरलाई तपाईँले टुक्रा टुक्रा गर्नुहोस् प्रभु। हालेलुया, हालेलुया। यो माथि भएका हाम्रो वातावरणमाथि माथि भएका सम्पूर्ण शक्तिहरूमाथि, प्रधानताहरूमाथि तपाईँको अख्तियार भएको होस् परमेश्वर। तपाईँले आफ्नो आत्माले कब्जा गर्नुहोस् यस ठाउँ इलाकालाई परमेश्वर। तपाईँको आगो पठाउनुहोस् प्रभु। तपाईँले आज स्वर्गबाट आगो पठाउनुहोस् प्रभु। हालेलुया। हामीले झार्ने होइन, तपाईँ परमेश्वरले हाम्रो बलिदानमा तपाईँले झार्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। रे बाखोरा मासे के आला बा सोन्दोरो रे बाखारा बा सेन्दे रे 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 रे। आफूलाई तयार गर्नुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँले भन्नुहोस्, प्रभु मैले गरेको सानो भुल गल्ती अपराधलाई क्षमा गर्नुहोस् आजको घडी। ओ मेरो जीवनभरि तपाईँको मार्गमा हिँड्न छोड्ने